बन्द गर्नको लागि रोडैमा बसिरहेका छन्। अहिले पनि एकचोटि ताली बजाइदिनु सबैले। यो घटना नसुलाओ, बस यति हो यहाँ मात्र। अर्जुनले गाईको रक्षा गरे जस्तै हामी पनि अर्जुन बनेर, द्रौपदी बनेर गौको रक्षा गर्छौँ। हामीले पूजा गर्नेलाई नखाऊ, बस यति मात्रै हो। जसका हाम्रा शरीरमा देवी देवता बस्नु भएको छ, हामीले जसलाई भगवान मानेर पूजा गर्दछौँ, तिनलाई खाने अधिकार कसले दियो? त्यसैले सुरुङ्गावासीहरूले त भनिसक्नु भएको छ, यदि कडा जो पनि होस् व्यक्ति हत्या होस् उसलाई कारबाही हुनुपर्छ। यदि धर्मको आडमा भोलि अर्को धर्मले त्यो हत्या गरेको भने भोलि उनीहरूले बस्न पाउलान्, उनीहरूको धर्म, उनीहरूको मठ मन्दिर मस्जिदहरू सारा सुरक्षित रहला यदि हिन्दूहरू आन्दोलित भए जागे भने। तर हिन्दूहरू त्यसरी आन्दोलन गर्दैनन्, कसैपछि टुटफुट पर्दैनन्, किनकि यहाँ दया र शान्तिको भावना छ। हामी उपदेश पनि यही त गर्छौँ, शान्ति र सद्भावको उपदेश दिन्छौँ। यस कारणले गर्दा सज्जनहरू आज बहुत धेरै पीडा भयो, रोडमा गएर सुत्यौँ, चिच्यायौँ, आज भित्रको त्यो पुकारहरू आयो सुरुङ्गामा, किनकि त्यो धार्मिक नगरी हो र सबै स्थानीय सरकार, केन्द्र सरकारसम्म यो आवाज पुगिसकेको छ, यो खबर पुगिसकेको छ। एकचोटि पत्रकार बन्धुहरूलाई पनि ताली बजाइदिउँ सबैजनालाई। अर्जुनधारा जलेश्वर धाम मात्रै होइन, हरेक हामी धर्मको लागि, गौरक्षाको लागि यहाँहरू पनि उठिराख्नु भएको छ। सत्यको लागि तपाईँहरू पनि लड्नुहुन्छ, धर्मको लागि तपाईँहरू पनि साथ दिनुहुन्छ, सत्यको लागि तपाईँहरूले पनि साथ यसरी नै दिनुभयो भने, धर्मको लागि साथ दिनुभयो भने त तपाईँका कलमहरू, तपाईँका भावनाहरूले न्याय पाउनेछन्, परमात्माको द्वारमा पनि सुनाइ हुनेछ। यस कारणले गर्दा हाम्रो एउटै उद्देश्य हो, कसैलाई गाली गर्नु छैन र बार बार यस्ता घटनाहरू नघटुन्। झापामै फेरि घटिरहेका छन्। यत्रो सबैभन्दा बौद्धिक व्यक्ति बस्ने जिल्ला झापा भन्छौँ हामी, कस्तो बौद्धिक, सबैभन्दा धेरै धार्मिक नगरी झापा। त्यस कारणले गर्दा कसैले लगाएर नियोजित रूपमा कसरी हो यो कुरो चाँडै हामीले खबर सुन्न पाउँछौँ। बार बार हामीहरू चुप लागेर बस्नु छैनौँ।